आजको यस भिडियोमा म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न, जुन चाहिँ हाम्रो चाहिँ इरिगेसन इन्जिनियरिङ प्रोभाब्ली त्यसै लेसनसँग अथवा त्यसै विषयसँग आधारित प्रश्न हो। प्रश्नले के भनेको छ भन्दाखेरि, the top soil of a waterlogged field become more alkaline and infertile if its pH value is भनेको छ। कुन बेला चाहिँ जुन हाम्रो फिल्डको जुन माटो हुन्छ, त्यो चाहिँ हाम्रो पिएच भ्यालु कति भयो भने त्यो माटो चाहिँ हाम्रो अल्कलाइन र इन्फर्टाइल हुन्छ भनेको छ है। जुन हाम्रो टप माथिको माटो, जुन हाम्रो वाटर लग एरियाको जुन माथिको माटोको पिएच चाहिँ कति भयो भने चाहिँ त्यो सोइल चाहिँ अल्कलाइन र इन्फर्टाइल हुन्छ भनेको छ। इन्फर्टाइल भनेको चाहिँ त्यसले चाहिँ अब धेरै उत्पत्ति गर्न नसक्ने होइन, उत्पादन दिन नसक्ने त्यस्तो खाले सोइल बनिदिन्छ भनेको इन्फर्टाइल भनेको। भनेपछि अब यहाँ हामीले केही पिएच रेन्जहरू छन्, त्यो हामीले याद गर्नुपर्ने हुन्छ। यदि हाम्रो सोइलको रेन्ज चाहिँ 7देखि 8.5सम्म छ भने नर्मल ठिक हो, यो भनेको नर्मल हो। यसले चाहिँ यस राम्रै उत्पत्ति दिन्छ अथवा उत्पादन दिन्छ भनौँ होइन, राम्रै फल्छ खेतमा भनौँ। यस सोइलको पिएचको रेन्ज चाहिँ 7देखि 8.5 भने नर्मल हो, बेस्ट भनेको चाहिँ best pH for maximum yields भनेपछि धेरै उत्पादन गर्नको लागि, त्यो खेतबाट धेरै उत्पादन गर्नको लागि चाहिँ 7देखि 8.5को बिचमा चाहिँ हाम्रो पिएच हुनुपर्दो रहेछ है। तर यदि हाम्रो पिएच 8.5 होइन, अब यदि हाम्रो 8देखि 9मा पुग्यो भने है, 8देखि 9मा हाम्रो चाहिँ यदि अब पुग्यो भने बिस्तारै के हुन्छ, अब 8देखि 8.5सम्म त केही हुन्न, 8.5देखि 9मा पुग्ने बित्तिकै के हुन्छ, जुन उत्पादन हुने क्षमता त्यो बिस्तारै घट्छ र खेत पनि बिस्तारै इन्फर्टाइल हुन थाल्छ है। र यदि हाम्रो पिएच चाहिँ त्यो सोइलको पिएच चाहिँ 11 पुग्यो भने त्यो चाहिँ हाम्रो सोइल चाहिँ मोर अल्कलाइन भयो र इन्फर्टाइल पनि भयो भने त्यसको उर्वर क्षमता हुन्छ, त्यो उर्वर क्षमता चाहिँ के हुन्छ, घट्छ है। भनेपछि अब हामीलाई सोधेकै त्यही हो, become more alkaline and infertile भनेपछि यदि हाम्रो पिएच चाहिँ 11 छ भने त्यो बेलामा हाम्रो सोइल चाहिँ के हुँदो रहेछ, मोर अल्कलाइन र इन्फर्टाइल हुँदो रहेछ। भनेपछि हाम्रो चाहिँ डी चाहिँ हाम्रो के भयो, करेक्ट एन्सर भयो। यसरी हाम्रो चाहिँ टिक लगाउन सकिन्छ। हस्, धन्यवाद।